नमस्ते, शुभ दिन, शुभ सप्ताह। हरेक हप्ताको बिहिबार प्रकाशन हुने अर्थ सवाल साप्ताहिकको वर्ष 6 अङ्क 45 लिएर आज अर्थात् जेठ 19 गते बिहिबार हामी उपस्थित भइसकेका छौँ। स्वीकार्नुहोस् यो सानो प्रस्तुति। यो हप्ताका हाम्रा मुख्य समाचार शीर्षकहरू। समाजवादी अर्थतन्त्रका नाममा भोट बढाउने योजना, कागजी लक्ष्य प्रशंसनीय, कार्यान्वयन कसरी? लाइभमै नेपालले धमलालाई भाइ भनेपछि बालेनले समाज एकीकरण गर्नै पर्छ, एक्लै प्रधानमन्त्री बन्न ओलीलाई प्रचण्डको चेतावनी। यसैगरी यो हप्ताको हाम्रो सम्पादकीय रहेको छ वितरणमुखी चुनावी बजेट। नयाँ बजेटले सुधार्ला देशको अर्थतन्त्र शीर्षकमा लेख्नुहुन्छ कार्यकारी सम्पादकको कलमबाट अशोक शिवाकटी। मानिस कहिल्यै पूर्ण हुँदैन शीर्षकमा लेख्नुहुन्छ अधिवक्ता तथा पत्रकार दय विष्णु गिरी। नेपालमा नागरिकताका सन्दर्भ र राष्ट्रिय सुरक्षाको प्रश्न शीर्षकमा लेख्नुहुन्छ डाक्टर केशव देवकोटा। बजेट त उल्फाको धन फुपूको श्राद्ध गर्ने खालकै आयो शीर्षकमा लेख्नुहुन्छ पत्रकार गोविन्द अधिकारी। सिटिजन लाइफको 14औं शाखा स्वयम्भूमा प्रभु लाइफको सिइओमा सन्तोष परसाई नियुक्त। रिलायन्स लाइफद्वारा 41 लाख रुपियाँ मृत्यु दावी भुक्तानी। प्रभु बैङ्क र कृषि क्षेत्र विकास कार्यक्रमबीच कृषकलाई वित्तीय सेवा प्रवाह गर्ने सम्झौता। कुमारी बैङ्क लिमिटेड र लाल रत्न अस्पतालबीच छुट सम्झौता। नेपाल इन्फ्रास्ट्रक्चर बैङ्कले ऋणपत्र निष्कासन गर्ने। बैङ्क अफ काठमाडौँ लिमिटेडका ग्राहकलाई हस्ट्याग फुड तथा बारमा 10% छुट। राष्ट्रिय वाणिज्य बैङ्क र नेपाल पुनर्बिमा कम्पनीबीच सम्झौता। नेपाल बैङ्क र बिन्दावासिनी धार्मिक क्षेत्र विकास समितिबीच सम्झौता। स्ट्यान्डर्ड चार्टर बैङ्कको नयाँ शाखा नक्सालमा। सिभिल बैङ्कको डेपुटी सिइओमा रायमाझी नियुक्त। माछापुच्छ्रे बैङ्कद्वारा मानव कल्याण समाजलाई सहयोग। एभरेस्ट बैङ्कका ग्राहकलाई सहारा फिजियोथेरापी अस्पतालमा 15% सम्म छुट। कृषि विकास बैङ्कको कृषि ऋणपत्र बाँडफाँड। 17 खर्ब 93 अर्ब 83 करोड बजेट सार्वजनिक, कुन क्षेत्रलाई कति? गरिमा विकास बैङ्कको नयाँ शाखा ड्राइभर टोल रूपन्देहीमा। मुक्तिनाथ विकास बैङ्कका ग्राहकलाई होलिस्टिक वेलनेस रिट्रिटमा विशेष छुट। नबिल बैङ्क आइजे ग्लोबल म्यागजिनको शीर्ष 20 बैङ्कमा सूचीकृत। कामना सेवा विकास बैङ्कद्वारा 12औं शाखारहित बैङ्किङ सेवा सञ्चालन। सिटिजन बैङ्क र बज रेस्टुरेन्ट बीच छुट सम्झौता। मेगा बैङ्कको शाखा वीरगञ्जको रङ्गटा मलमा स्थानान्तरण। सेन्चुरी बैङ्कको पथरी र इन्रुवामा नयाँ शाखा। आम नागरिकले कहिले नयाँ ट्याक्सी चढ्न पाउने सरकार शीर्षकमा लेख्नुहुन्छ अनुषा थापा। एक्सेल डेभलपमेन्ट बैङ्कको नयाँ शाखा धरानमा। सेनिटरी प्याड आयातमा प्रतिबन्धकी छुट मात्रै। आयातमा पूर्ण बन्देज लगाउनु पर्ने प्याडमा 90% कर छुट शीर्षकमा लेख्नुहुन्छ भीमापन्थी। कर्णाली डेभलपमेन्ट बैङ्क तेस्रो तरिमासम्म करिब 2 करोड घाटामा। विकल्पद्वारा महिनावारी मैत्री विद्यालय निर्माण अभियान सञ्चालन। नागरिकको पीडा बोकेको कथा सङ्ग्रह जात। कृषि अवार्ड 2022को एम्बेसडरमा केसी र हमाल।